नमस्ते। आज एउटा यस्तो विषयमा कुरा गरौँ जुन खै स्वास्थ्य क्षेत्रमा चासो राख्ने धेरैको मनमा होला।
भन्नुहोस् न।
नेपालमा डाक्टरहरूले आफै फार्मेसी चलाउन मिल्छ कि मिल्दैन? यो प्रश्न अलि संवेदनशील पनि छ, तर महत्त्वपूर्ण पनि।
हो त नि। चलन चल्तीमा त हामी के बुझ्छौँ भने डाक्टरले जाँच्ने, प्रिस्क्रिप्सन लेख्ने अनि त्यो पुर्जी लिएर बिरामी फार्मेसी जाने।
हो, सामान्य प्रक्रिया त त्यही हो।
तर व्यवहारमा हेर्दा कतै कतै डाक्टर आफैले फार्मेसी चलाइरहेको वा चलाउन खोजेको जस्तो देखिन्छ। यसले गर्दा यो बहस सहतमा आएको छ।
यसो भए आज यसो गरौँ न, हामीसँग भएका जानकारीको आधारमा यसको कानुनी, नैतिक अनि व्यावसायिक पाटो कस्तो छ अलि खोतलेर हेरौँ।
एकदम। कहाँबाट सुरु गरौँ? कानुनबाटै जाउँ?
कानुनबाटै सुरु गरौँ। फार्मेसी खोल्नलाई कानुनी रूपमा के चाहिन्छ त नेपालमा?
हाम्रो फार्मेसी ऐन छ नि, त्यो यसमा एकदमै स्पष्ट छ।
ए, के भन्छ ऐनले?
ऐन अनुसार फार्मेसी चलाउन, औषधि बेच्न, वितरण गर्नलाई इजाजत पाएको दर्ता भएको फार्मेसी अनिवार्य चाहिन्छ।
भनेपछि फार्मासिस्ट नै हुनु पर्यो।
हो, यो भनेको फार्मेसीमा स्नातक मतलब बीफार्म गरेर नेपाल फार्मेसी काउन्सिलमा दर्ता भएको व्यक्ति ऊ मात्रै योग्य हुन्छ।
तर कतिपयले सोध्लान् नि, डाक्टर साहबहरू, मतलब एमबीबीएस पढेकाहरूसँग त स्वास्थ्यकै यत्रो ज्ञान हुन्छ, उहाँहरूले फार्मेसी चलाउँदा के फरक पर्छ र?
यो प्रश्न आउनु स्वाभाविक हो, तर यहाँ बुझ्न पर्ने कुरा के हो भने नि दुवै योग्यता महत्त्वपूर्ण हुन्, तर नितान्त फरक हुन्।
कसरी फरक, अलि प्रश्न पारिदिनुहोस् न।
एमबीबीएसको तालिम मुख्यतया रोग पत्ता लगाउने अनि डायग्नोसिस गर्ने अनि उपचारको योजना बनाउनेमा केन्द्रित हुन्छ।
ठिक छ।
तर बी फार्मको तालिम चाहिँ औषधिकै बारेमा गहिरो हुन्छ, जस्तो औषधिको रासायनिक संरचना, त्यसले कसरी काम गर्छ, सही बनावट, मात्रा कति, कसरी स्टोर गर्ने, कसरी वितरण गर्ने।
अनि बिरामीलाई औषधिबारे सम्झाउने, परामर्श दिने कुरा पनि पर्यो।
ठ्याक्कै, त्यो पनि फार्मासिस्टको मुख्य काम हो। भनेपछि सिप र ज्ञानको क्षेत्र नै फरक पर्यो क्या।
ए, बुझियो। यो त भयो कानुनी र योग्यताको कुरा। अब अलि खै जटिल मानिने नैतिक पक्षतिर लागौँ न।
लागौँ, स्वार्थ बाजिने कुरा होइन?
हो, जब डाक्टर आफैले प्रिस्क्रिप्सन लेख्छन् अनि फेरि आफैले चलाएको फार्मेसीबाट औषधि बेच्छन्, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि अङ्ग्रेजीमा, त्यो अवस्था आउँदैन र?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। आउँछ, स्पष्ट रूपमा आउँछ। यसलाई कस्तो भन्न सकिन्छ भने प्रिस्क्रिप्सन नै व्यापार हुने जोखिम।
प्रिस्क्रिप्सन नै व्यापार।
हो, सोच्नुहोस् त, यदि डाक्टरको आम्दानीको स्रोत उनले बेच्ने औषधिमा निर्भर हुन थाल्यो भने के उनले सधैँ बिरामीको शुद्ध हितलाई मात्र प्राथमिकता देलान् त?
गाह्रो प्रश्न हो।
अनावश्यक औषधि लेखिने वा चाहिने भन्दा महँगो ब्रान्ड लेखिने वा आफूलाई बढी कमिसन आउने औषधि लेखिने सम्भावना त स्वतः बढ्यो नि।
भनेपछि बिरामीको छनौटको अधिकार पनि खुम्चिन सक्छ।
पक्कै पनि।
जस्तो बजारमा उस्तै काम गर्ने सस्तो जेनेरिक औषधि पनि होला, तर डाक्टरले आफ्नै पसलको महँगो ब्रान्ड मात्रै भिडाउन खोज्ने वा अरू विकल्पबारे जानकारी नै नदिने हुन सक्छ।
ठ्याक्कै त्यही हो। एउटा स्वतन्त्र फार्मासिस्ट भएको ठाउँमा के हुन्छ भने उसले विभिन्न ब्रान्ड, जेनेरिक विकल्पको मूल्यबारे निष्पक्ष जानकारी दिन सक्छ, बिरामीले सोच्न सक्छन्।
तर डाक्टरकै फार्मेसी भएपछि
त्यहाँ त अनि बिरामीलाई मनोवैज्ञानिक दबाब पर्न सक्छ। डाक्टरले लेखिदिएको औषधि यही किन्नुपर्छ कि जस्तो लाग्ने वा चित्त नबुझे पनि प्रश्न गर्न हिचकिचाउने। यसले औषधिको गुणस्तर, मूल्य र विकल्प रोज्ने बिरामीको नैसर्गिक अधिकार सीमित पार्छ।
यो विषयमा हाम्रा नियामक निकायहरू छन् नि, जस्तै नेपाल मेडिकल काउन्सिल भयो, नेपाल फार्मेसी काउन्सिल भयो, उहाँहरूको केही आधिकारिक धारणा वा निर्देशन छ कि?
छ, दुवै काउन्सिलहरूले एनएमसी र एनपिसीले आफ्नो पेशागत आचार संहिता बनाएका छन्। त्यसमा डाक्टर र फार्मासिस्टको भूमिका स्पष्ट पारेका छन्।
ए, के भनेका छन् त?
डाक्टरको मुख्य काम रोगको निदान र उपचार सिफारिस गर्ने हो। फार्मासिस्टको मुख्य काम चाहिँ औषधिको सही व्यवस्थापन, वितरण, प्रयोगबारे परामर्श दिने र औषधिको सुरक्षित प्रयोगको निगरानी गर्ने हो, जसलाई फार्माकोभिजिलेन्स भनिन्छ।
भनेपछि आफ्नो कार्यक्षेत्र स्पष्ट छ।
र यी सीमाहरूको सम्मान गर्नु नै व्यावसायिकता हो भनेर उहाँहरूले जोड दिनुभएको छ।
यो बहसमा कतिपयलाई के लाग्न सक्छ भने यो एउटा पेसाले अर्कोलाई निषेध गर्न खोजेको जस्तो वा अलिकति नकारात्मक रूपमा हेरेको जस्तो। तर स्वास्थ्य प्रणाली त सबै मिलेरै चल्ने होइन र?
निश्चय पनि यो कुरा एकदम प्रष्ट पार्नुपर्छ। यो कुनै पेसा विशेषलाई कम आँक्ने वा विरोध गर्ने कुरा हुँदै होइन।
सहकार्य त चाहिन्छ नै।
एकदम। बलियो स्वास्थ्य प्रणालीको लागि doctor, pharmacist, nurse, lab technician सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। सहकार्य बिना त चल्दै चल्दैन। मुख्य कुरा के हो भने आफ्नो विज्ञताको क्षेत्रमा केन्द्रित रहने र एकअर्काको भूमिकाको सम्मान गर्ने। व्यावसायिकता भनेकै यही हो जस्तो लाग्छ मलाई त।
त्यसो भए आजको यो हाम्रो कुराकानी र स्रोतहरू हेर्दाखेरि निचोड के देखियो भने कानुनी प्रावधानले गर्दा अनि नैतिक रूपमा स्वार्थ बाझिने जोखिमले गर्दा र नियामक निकायले तोकेको भूमिकालाई हेर्दा पनि डाक्टरले आफै फार्मेसी सञ्चालन गर्नु उपयुक्त देखिँदैन।
हो, सारमा यही भन्न सकिन्छ। खास गरी बिरामीको हित र समग्र स्वास्थ्य प्रणालीको पारदर्शिताको लागि यो आवश्यक देखिन्छ। बिरामीको विश्वास कायम राख्न पनि यी दुई भूमिकाहरू स्पष्ट रूपमा छुट्टिनु नै राम्रो हो।
अन्तमा एउटा प्रश्न श्रोताहरूलाई सोच्नको लागि छोडौँ न त। जब यसरी पेसागत सीमाहरू अलि धमिलिन थाल्छन्, यसले दीर्घकालमा हाम्रो स्वास्थ्य सेवा प्रणालीप्रतिको जनविश्वास र विश्वसनीयतामा कस्तो असर पर्ला? यो विचारणीय प्रश्न हो।
हो, पक्कै पनि सोचौँ है त।